नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मुर्कट्टा यो शब्द नै डर लाग्दो खालको सुनिन्छ। टाउकै नभएको कुनै अलौकिक आत्मा, अझ घोडा चढिरहेको त्यस्तै मुर्कट्टा, अर्थात् घोडा पनि भूत। त्यो घोडसवार टाउको नभएको मान्छे त्यो पनि भूत। यति मात्रै नभई बाँस झ्याङ वा बाँस घारी, जुन राति जानु परे पसिना बग्ने गर्छ, डर लाग्दो खालको लाग्छ यो ठाउँ। यस्तो ठाउँमा त्यस्तो घोडसवार मुर्कट्टा भूत देखे त अब मरियो भन्ने भाव आउँछ नै। यही घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 537 श्रृङ्खलामा एउटा डर लाग्दो सत्य घटना। मेरो नाम शोभन। मेरो गाउँ चाहिँ भारतभित्र रहेको सिक्किम अनि सिक्किममा पनि ग्याङटकतिर हो। मैले तपाईलाई आज सुनाउन लागेको घटना 23 वर्ष अगाडिको हो। घटना चाहिँ मेरो ठुलो बुबासँग घटेको थियो। म आफ्नो कुरा गर्नु पर्दा म चाहिँ अहिले नेपालको काठमाडौँमै छु, तर घटना भने उही भारतको ग्याङटककै हाम्रो गाउँमा घटेको थियो। अबका शब्दहरू सबै मेरै ठुलो बुबाले बोल्नु भएकै सरह लेख्न जाँदैछु। सुन बाबु, तँलाई म आफैसँग घटेको एउटा पत्याउनै गाह्रो हुने खालको घटना सुनाउँछु। तिहारको बेला थियो। मेरो एउटा नराम्रो बानी थियो। तिहारको बेला धेरै तास खेल्ने यो बानी। तास भनेपछि म जतिखेर जता भन्यो त्यतै पुगिहाल्थे। यो जुवाको लत साह्रै नराम्रो लत हो है बाबु, यसलाई अपनाउनु हुँदैन। यो लत लागेको साथीभाइ छन् भने बरु साथीभाइ छाडिदे, लत लाग्यो भने लत छाड्न गाह्रो हुन्छ, नसकिने त होइन तर गाह्रै हुन्छ। त्यसैले टाढै बस्यो लतदेखिन। अब सुन मेरो घटना। यही जुवाको लतले तिहारमा त चाड पो हो त, खेल्न पाउनुपर्छ भनेर म जता भन्यो त्यतै पुग्थेँ। हरेक सासमा तास झैँ थियो। त्यस्तै गरी एउटा तिहारको बेला साथीभाइहरूसँग रमाइलो गरौँ भनेर हामी 7 जना जति केटाहरू एकजना साथीको घरमा पुग्यौँ अनि उतै तास खेलेर बस्यौँ। रात परिसकेको थियो, तर तासको जुवाडे खेलमा यसरी हामी सबैजना झुम्दै थियौँ कि रातिको 12 बजिसक्दा पनि हामी कसैलाई पनि चित्तै बुझेको थिएन। सबैजना अब एउटा गेम, अब एउटा मात्रै गेम भन्दै आफूले जित्ने दाउ कुरेरै खेल लम्ब्याउँदै नै थियौँ। 12 बजेर केही मिनट गएपछि भने अब 3-4 गेमपछि चाहिँ म घर जान्छु है भनी मैले साथीहरूलाई सुनाएँ। अब हेर बाबु, त्यहाँका मेरा साथीहरूलाई त तासको लत मात्रै होइन, जाँड अनि अरू चिजको पनि लत थियो। त्यस्तो लत भने धन्न मेरो चाहिँ थिएन है। तिमीहरू पनि त्यस्तो नखानु नि, धुम्रपान, मद्यपान अनि अरू पदार्थहरू, यी केही कामको छैन, जीवन बिगार्छ मात्रै। त्यहाँका मेरा अरू साथीहरू त कोही लोकल रक्सीले टिल परिरहेका थिए त कोही चिलिमको धुवाँ उडाउँदै हाँस्दै हाँस्दै खेल्दै थिए। ती मेरा साथीभाइहरू त्यस्तो नराम्रो कुलतमा फसेको कुरा मेरी आमालाई पनि थाहा थियो। त्यसैले त छोराले पनि सिक्ला भन्ने डरले आमाले मलाई खासै घरबाट बाहिर निस्किन नै दिनु हुँदैन थियो। तर पनि आमाको आँखा छली छली उहाँलाई झुटो बोलेर हुन्छ कि कसरी हुन्छ, म चाहिँ बाहिर आई साथीहरूसँग झुम्न थालिहाल्थेँ। त्यस्तो नराम्रो लत लागेको थियो मलाई। उस्तै गरी आमालाई खबरै नदिई म घरबाट निस्किएको थिएँ। अरू बेला त रातिको 10 बजेपछि त म सधैँ घरको मेरो खाटमा निदाइसकेको अवस्थामा भेटिन्थेँ। तर तिहारको समय भएको कारण अनि आफूलाई लागेको त्यो जुवाको नराम्रो लतले गर्दा साथीहरूले हजारौं हजार जिती पो हाल्छस् कि भनेर मलाई उक्साइहाल्थे। अनि त मन थाम्न नसकी त्यसरी लुकी साथी कहाँ खेल्न भनी गइहाल्थे। 12 बजिसकेपछि अब केही खेल भन्दा भन्दै म पनि फेरि पैसो जित्ने दाउ हेरेर नै त्यहाँ थचक्क बसी नै रहेँ।
3-4 खेल भनेको त 12-15 खेल भन्दा बढी पो भयो जस्तो छ भनेर मैले आफूले हातमा लगाएको घडी हेरी समय ठम्याउन खोज्दा त अघिनसम्म 12 बजेतिर डुलिरहेको घडीको सुई त अब त 2तिर पुग्न थालिसकेको पो रहेछ। अर्थात् रातिको 2 बज्न केही मिनट मात्रै बाँकी थियो अब। अनि यसो साथीहरूतिर हेर्छु त कोही चिलिमको धुवाले एकहोरो भएर बसिरहेका छन्, कोही सकि नसकी आँखा खुल्लै पारेर लोकल रक्सीले लागेको अवस्थाले दबाउन खोज्दैछन्। सबैजना टिल वा झ्याप थिए। तिनीहरूतिर हेरी मैले भने, 2 बज्न लागिसकेछ बिहानको, अब त घर जानुपर्छ हौ, जाउँ जाउँ अब, मलाई त आमाले मार्छिन् पो त। मेरो घरभन्दा 15 मिनट वर घर रहेको मेरो एउटा साथी पनि त्यहाँ सँगै थियो। उसले मलाई भन्यो, ए साथी, सब झ्यापमा छन्, के जान सक्लान् र, बरु म चाहिँ तिमीसँगै गइदिन्छु, एउटै बाटो पर्छ आफ्नो, फेरि डराएर तिम्रो हालत पनि बिग्रिएला। यति भन्दै खितितिति हाँस्दै सकि नसकी त्यो साथी हल्लिँदै उठ्यो। अनि ल आज राति भेटौला है त भनी अरू साथीतिर हेरी उसले भन्यो र मतिर हेरी जाउँ भन्दै त्यो साथी अनि म त्यहाँबाट निस्कियौँ। निस्किँदा ओर्दा ठ्याक्कै 2 बजेर 4 मिनट गएको थियो। तिहारको समय भए पनि अहिलेको झैँ झिलिमिली बत्ती त्यो बेला सजिलै पाइँदैन थियो। जसले बाल्थे या त दियो बाल्थे या मैनबत्ती, जुन केही समयमै निभिहाल्थ्यो। अझ हावा लाग्नुपर्छ, बत्ती त बल्नै नसक्ने त्यस्तो पो हुन्थ्यो त्यो बेला। त्यसैले वरपर त्यस्तो उज्यालो नै थिएन। मैले पनि आफूसँग एउटा सानो टर्च लाइट बोकेर आएको थिएँ। म र मेरो त्यो साथी त्यहाँबाट अघि बढ्यौँ। त्यस्तै 1 घन्टा जति टाढा थियो मेरो घर। मेरो साथी भने अरू जस्तो टिल भइहाल्ने, झ्याप भई हिँड्नै नसक्ने त्यस्तो चाहिँ थिएन। अलिअलि होस चाहिँ थियो, तर पनि असर लागि नै रहेको कारण ऊ हल्लिँदै म भन्दा 4-5 पाइला अगाडि बाटोमा कराउँदै कराउँदै त्यसरी हिँडिरहेको थियो। म भने साथीको पछि पछि लाइट बाल्दै हिँडिरहेको नै थिएँ। जसो तसो हिँड्दै हिँड्दै त्यो साथीको घर आइपुग्यो र मलाई पछाडि फर्केर उसले भन्यो, ल है त साथी, जान सक्छौ यहाँबाट कि पुऱ्याइदिउँ, फेरि डर लाग्ला। फेरि यति भनी ऊ हाँस्दै मतिर हेऱ्यो। तिमी मसँगै गयौ भने फेरि तिमीलाई घर पुर्याइदिने चाहिँ कसले भनेर म पनि हाँसेँ। ऊ पनि अनि सही कुरो सही कुरो भन्दै हाँस्दै ल राम्ररी जाऊ भन्दै आफ्नो घरतिर पस्यो। म पनि त्यहाँबाट लागेँ। अब 15 मिनटमा मेरो घर आउँथ्यो। त्यतिन्जेल यस्तै रातिको 2:45 बजिसकेको थियो। साथीको घरभन्दा अलि परपट्टि मैले चिनेको एउटा काकाको घर थियो र त्यस काकाले भने मलाई साह्रै माया गर्नुहुन्थ्यो। काकाको सानै उमेरदेखि एउटा घोडा पाल्ने रहर थियो र पालेर राखेको पनि हुनुहुन्थ्यो। त्यही उहाँको घोडाको तबेला पछाडिबाट उकालो चढेर एउटा ठुलो बाँस झ्याङ कटेर अलि माथि हिँडेपछि चाहिँ मेरो घर आइपुग्थ्यो। म उही काकाको घर पछाडिको घोडाको तबेला हुँदै हुँदै हातमा भएको त्यो मेरो टर्च लाइट देखाउँदै म अगाडि बढ्दै थिएँ। अलि हिँडेपछि म उकालोतिर चढेँ र अलि परको बाँस झ्याङ नजिकै आइपुग्न आँटेको थियो। तिहार त पुरै औँसीको रातले भरिएको हुने बेला भएकोले त्यो झन्डै 3 बजिरहेको बिहानको समय पुरै अँध्यारो थियो। एक्लै त्यस्तो अन्धकारमा टर्च लाइट बोकी त्यस्तो डर लाग्दो बाटो हिँड्दै जाँदै गर्दा कता कता डर लागिरहेको थियो। बाँस झ्याङ भन्दा अलि तलपट्टि एउटा सानो बाटो झैँ थियो, रुखै रुख रहेको त्यो बाटो। जुन बाटो भई गए त्यही बाँस झ्याङ भएको दोबाटोमा आइपुग्थ्यो र त्यो बाटोलाई चाहिँ दोबाटो भन्थे सबैले। रातिको समय त्यही दोबाटोमा भूत मुर्कट्टा पिशाचहरू आई त्यही बिलाउँछन् भनेर मेरो बुबाले मलाई भनेको कुरा मेरो दिमागमा खेल्न थाल्यो। त्यसैले मलाई त्यो कुराले एक्कासी साह्रै डर लाग्न पो थाल्यो। त्यही भएर म आफ्नो हातमा भएको टर्च लाइट त्यही वर आउने सुनसान बाटोतिरै हेर्दै त्यो बाँस झ्याङको दोबाटो नजिकै आइपुगेँ। त्यहाँ आइपुग्न साथ एक्कासी मैले त कुनै घोडा मासतिर दौडी दौडी म रहेको ठाउँतिर पो आउँदै गरेको जस्तो आवाज पो सुने। त्यसपछि मेरो दिमागमा भर्खरै सम्झिएको त्यही डर लाग्दो कुरा फेरि दोहोरिन थाल्यो। फेरि मैले सोच्न थालेँ, तल घर भएको काकाको घोडा पो फुस्किएर आइपुग्यो कि भनेर। होइन, जे पनि भूत भूत भन्नु हुँदैन भनेर पक्कै त्यही काकाको घोडा फुस्किएर आएकै हुनुपर्छ भनेर तलतिर हेरी त्यो घोडालाई निहाल्न खोजेँ।
त्यसरी म घोडाको आवाज आएकोतिर हेरी निहाल्न खोजेको 2 सेकेन्डमै मेरो मुटु त एकदमै तेज गतिमा धड्किन थाल्यो। मैले त्यही बाँस झ्याङको तलपट्टिको बाटोमा एउटा अत्यन्तै सेतो घोडा देखेँ। त्यस काकाको त कालो घोडा थियो, सेतो छँदै थिएन र त्यो सेतै घोडामाथि त कोही बसिरहेको झैँ पो देखेँ। तर कुनै चान्चुने मान्छे होइन, टाउकै नभएको मान्छे बसिरहेको जस्तो देख्दै थिएँ। त्यस्तो अन्धकारमा त्यो सेतै घोडा छुट्टै किसिमले चम्किरहेको झैँ देखिरहेको थियो। त्यसैले त्यसलाई मैले देख्न सकेको र त्यही भएरै त्यो घोडसवारलाई पनि देख्दै थिएँ। मैले जे देखिरहेको थिएँ त्यो विश्वासै गर्न सकिनँ, तर मैले विश्वास गरे पनि नगरे पनि मेरै अगाडि काल आइसक्यो। घोडसवार मुर्कट्टा जसको बारेमा बुबाले बेला बेला सुनाउनुहुन्थ्यो त्यही आउँदैछ भनेर मैले बुझिहालेँ। म त डरले हल्लिनै सकिनँ। त्यसैले म त डरको कारणले चुपचाप भएर त्यसलाई नै हेरिरहेँ। जति मैले त्यसलाई हेर्थेँ त्यो त झनै तेज तेज गतिमै माथि मैतिर आउँदै पो गरेको जस्तो देख्थेँ। म त यस्तो डराइसकेको थिएँ कि हातमा समाइरहेको टर्च लाइट पनि हातबाट फुस्किएर तल खसेछ। त्यसैले म त डरले खुट्टाहरू थरथर थरथर काँपी उभि नै रहेँ। तर कसरी कताबाट आँट आयो, अब त म यहाँबाट माथि घरतिर लाग्नुको सट्टा बरु यहीँको काकाको घरमा पस्छु भनेर तल काकाको घरतिर पो दौडिन थाले। आफ्नो घरभन्दा नजिकै काकाकै घर भएकोले म त काकाको घरको ढोकै अगाडि पुगिहालेँ। अनि काकाको घरको ढोका बेसरी ढकढकाउँदै काकालाई बोलाउन थालेँ। एकचोटिमा 5-6 चोटि बेसरी ढोकामा हाने, ढोकामा ढकढकाएँ अनि कुरेँ। त्यसपछि काका भनी बेसरी कराएँ अनि फेरि उस्तै गरी 5 चोटि हाने। तर काकाको घरबाट कोही पनि उठ्नु भएन। म त डरको कारण त्यही उकालोमा रहेको बाँस झ्याङपट्टि डराउँदै हेर्दै अनि फेरि ढोकातिरै हेरी ढोकालाई बेसरी हानी ढोकालाई ढकढकाउँदै फेरि बाँस झ्याङतिरै हेरी त्यस्तो गरी नै रहेँ। त्यो मुर्कट्टाले मलाई अब भेट्छ, अब त्यो आयो, त्यो अब मेरै अगाडि उभिन्छ जस्तो लागिसकेको थियो। त्यसैले डरको जोसमा मैले बेसरी त्यो काकाको मूल ढोकालाई लात्ताले हानिदिएँ। पुराना गाउँ घरका ढोकामा काठको गजवार वा अग्लो लगाइन्थ्यो, जुन यदि काठ पक्का भए साह्रै बलियो हुन्थ्यो, तर कच्चा भए त्यसरी लात्ता हान्दा भाँचिन्थ्यो। सायद काकाको ढोकाको काठ पनि उस्तै गरी मक्किसकेको हुनुपर्छ। त्यसैले त्यो ढोका पुरै ह्वाङ्गै पारामा खुल्लिने गरी मैले लात्ताले हान्ना साथ खुलिहाल्यो। ढोका खुल्न साथ भर्याङमाथिबाट काकाले बोलेको आवाज सुने,
को हो त्यो? ए को आयो? पख तँलाई पख।
यति भन्दै काकाले केही हतियार खोज्दै गरेको जस्तो लाग्यो। मैले पनि डराउँदै काका म हुँ के म भन्दै आफूलाई हतारिँदै चिनाएँ। काका पनि अनि एकैछिन वल्लै परी मतिर आई, यति राति किन यसरी चोर जसरी आइस बाबु त भनी नजिकै आई मेरो कुम्भ थपथपाउन थाल्नुभयो। काका र म साह्रै मिल्थ्यौँ। मलाई आफ्नै छोरा झैँ मान्नुहुन्थ्यो उहाँ काका। बुढा हुनुहुन्थ्यो तर पनि म उहाँलाई काका नै भन्थेँ। ढोकालाई मैले त्यसरी लात्ताले हानेर ढोका खुल्ने बित्तिकै म भित्र आई ढोकाको छेउमा लुकेको झैँ त्यसरी बसिसकेको थिएँ। म त्यसरी लुकेको जसरी स्वाँ स्वाँ गर्दै उभिरहेको काकाले देख्नु भएपछि काका मतिर हेरी के भयो बाबु भनी सोधि नै रहनुभयो। म त काकाले मलाई चोर भन्ठानी हतियारले हान्नु पो हुन्छ कि भनेर डराउनुको सट्टा त्यो मैले अघि न देखेको मुर्कट्टाले पो मलाई भेट्छ कि भन्ने डरले नै म आत्तिरहेको थिएँ। त्यसैले पनि अरू केही भन्नै सकिनँ। डराउँदै डराउँदै म त त्यसरी उभि मात्रै रहेँ। काकाले पनि मतिर हेरी यसलाई केही त भएछ नै भन्ने सोची उहाँले मलाई आफ्नै कोठामा लगेर पानी पिलाउनु भयो र पानी पिइसकेपछि बल्ल मेरो मन हलुका अनि शान्त भयो। त्यसपछि मैले काकालाई आफूले अघि न देखेको दृश्य सबै वृत्तान्तमा सुनाएँ। अनि काकाले भन्नुभयो, यति रातिको समय तँलाई किन घर जानु परेको त बाबु? मलाई बोलाएको भए हुन्थ्यो त, मेरै छोरा झैँ त होस् नि त, यहाँ सुत्दा पनि के भयो र तँलाई? हेर बाबु, आजभन्दा 2 वर्ष अगाडि एउटा बुढा बाजे त्यही बाँस झ्याङमा झुन्डिएर मरेका थिए। त्यो बुढाको पनि साह्रै प्यारो सेतो घोडा थियो। त्यो पनि बुढा मरेको केही समयपछि मर्यो।
त्यसपछि त त्यही बुढो आफ्नै उही सेतै घोडाले लिएर मुर्कट्टा भएर पो घुमिरहन थाल्यो। रातको समय बेला बेला त्यही टाउको नभएको बाजे घोडामा आई त्यो बाँस झ्याङको दोबाटोमै बिलाउने गर्छन्। त्यही ठाउँमा बुझिस् बाबु, जता तँ उभिएको थिइस्। काकाले यस्तो डर लाग्दो कुरा पो सुनाउनु भयो। त्यसपछि म धेरै आत्तिएँ र डरको कारणले काँप्न थालेँ। काकाले मलाई धूप अक्षताले मेरो खुट्टादेखि टाउकोसम्म घुमाएर फालिदिनु भयो, किनभने कुनै चान्चुने आत्मा होइन, मुर्कट्टालाई यसले देख्यो भनेर काकाले बुझी यसलाई केही असर त गर्छ भनेर उहाँले सोचिसक्नु भएको थियो, ठम्म्याइसक्नु भएको थियो। म त थर थर काँपी बाँकीको त्यस रात काका कहाँ नै बसेँ। बिहान हुन 2 घण्टा मात्रै बाँकी भएको कारण म डरले सुत्न पनि सकिरहेकै थिइनँ र मेरो दिमागले त्यही टाउको नभएको मुर्कट्टा मैपट्टि आइरहेको त्यो झल्को मात्रै मलाई याद दिलाउँदै नै थियो। मैले याद गरिरहेको नै थिएँ। म त जिउ हल्ली नै रहेको अवस्थामा उही याद दिमागमा दोहोऱ्याइरही बसि नै रहेँ। एक्कासी कुखुरा बासेको कारणले म झस्किएँ, तर न त म उठ्न सकेँ न त सुत्न नै। म त बिरामी परिसकेको रहेछु। थर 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 काँपी म त ढुङ्गो झैँ बसी नै रहेँ, पल्टी नै रहेँ। ज्वरोले मलाई अत्यन्तै च्यापिसकेको थियो। अनि काकाले बिहानै मेरो बुबालाई बोलाइदिनु भयो। बुबा आउनुभयो र काकाले बुबालाई मसँग घटेको त्यो डर लाग्दो घटना सुनाउनु भयो। अनि छोरा निकै बिरामी भइसक्यो, तेरो घरभन्दा माथिको डाँडापट्टिको एउटा जान्ने धामीकोमा लगी छोरालाई एकचोटि देखाइहाल, तुरुन्तै जा भनेर उहाँले भन्नुभयो। बुबाले पनि त्यस बुढा काकाले भन्नुभएकै झैँ हुन्छ बा भनी त्यहीँ लग्नुभयो। त्यहाँ जाना साथ धामीले मलाई भने,
हे बाबु, काललाई अगाडिबाटै देखेर पनि बाँचेछौ तिमी। मुर्कट्टाको हावाले छोएको रहेछ तिमीलाई। त्यही दोबाटोमा उभिएर बसेको भए चाहिँ त्यो दोबाटोमा हराउँदा या तिमीलाई त्यसले त्यसकै लोक लैजान्थ्यो या तिम्रो पार्थिव शरीरलाई यहीँ छाडी तिम्रो आत्मालाई चुडेर लग्थ्यो।
यति भनी उहाँले मलाई फुकिदिनु भयो। अनि हप्ता दिन भएपछि म फेरि पहिलाकै जस्तै ठिक भएँ। त्यहाँदेखि म कहिल्यै त्यो बाटो रातिको समय हिँड्दै हिँडिनँ। काकाकोमा जानु पर्यो भने पनि म दिउँसै गएर समयमै घर फर्कन्थेँ। त्यो घटनाले चाहिँ बाबु हेर है, नराम्रो मात्रै भएन, राम्रो पनि भयो। के भने मेरो जुवाको लत धेरै हदसम्म त्यो घटनाले छुटाइदियो। राति राति म त्यसपछि घरबाट निस्किनै छाडिदिएँ। सधैँ त्यही मुर्कट्टाकै डर हुन्थ्यो। त्यसैले त्यो घटनाले हेर त्यो लत धेरै छुटाइदियो। आँट भनेको चाहिँ अलिअलि हुनुपर्ने रहेछ बुझिस् बाबु। मैले यदि त्यो मुर्कट्टा आएको आवाज सुनेर त्यसलाई देखिसकेपछि पनि त्यही ठाउँमै म उभिरहेको भए धामीले भनेको झैँ त्यसले मलाई नै लैजान्थ्यो। तर आँट गरेर काका कहाँ दौडिहाले र ढोका ढकढकाई ढोकै फोडेर म भित्र पसी मात्रै बाँचेको। त्यसैले बुझिस् बाबु, आँट चाहिँ गुमाउनु हुँदैन। जस्तो सुकै होस्, जे सुकै होस्, आँटलाई पालिरहनु पर्छ। ठुलो बुबाले यति भनी यो डर लाग्दो घटना मलाई सुनाउनु भएको थियो, जुन अहिले पनि बेला बखत म सम्झि नै रहन्छु। मुर्कट्टाको घटना कहीँ कतै सुने कि यही आफ्नो ठुलो बुबाको घटना सम्झन्छु। अनि एकैछिन ठुलो बुबा नै भएको जसरी आफैले त्यही मुर्कट्टालाई हेरिरहेको झैँ आफूतिरै आउँदै गरेको छ त्यो मुर्कट्टा झैँ त्यो पल साँच्चै देखेको सरी महसुस गरी डरको भान गर्ने गर्छु। अनि एकैछिन त मेरो जिउ सिरिङ्ग हुन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।